मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटका चौथो ऐतिहासिक अधिवेशन सभाका कार्यक्रम सञ्चालिका जुनु तामाङ बहिनीलाई, आजको यो ऐतिहासिक कार्यक्रम सभाको सभाध्यक्षता गरिराख्नुभएका सभाध्यक्ष उमा तामाङज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता रिन्छेन तामाङज्यू, ड्यासमा आसीन रहनुभएका आजका यस सभाका विशेष अतिथि सन्तोष कुमार तामाङज्यू, अतिथिको रूपमा रहनुभएका केन्द्रीय सभाका सदस्य प्रतीक्षा तामाङज्यू, साथै आजको यस कार्यक्रम सभामा पाल्नुभएका अतिथिका रूपमा पाल्नुभएका बागमती प्रान्तीय सभाका विभिन्न तहमा रहनुभएका पदाधिकारी मित्रहरू, जिल्ला सभाबाट पाल्नुभएका अध्यक्षसहित सम्पूर्ण पदाधिकारीहरू र आजको यस ऐतिहासिक कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णमा न्यानो क्रान्तिकारी सहयोग गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसनको जन्म भए पछाडि सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले एउटा जिल्लाबाट सुरु गर्नुभएको र भद्रगोल जेलबाट जन्माएर समस्त 80% मूलवासी मङ्गोलहरूको हितका लागि स्थापित गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रा देशको 77वटै जिल्लामा पुगेर त्यहाँका आम मूलवासी जनताहरूलाई सुसूचित बनाउने, जागरुक बनाउने, चेतनशील बनाउने यात्राको क्रममा आज जिल्ला सभा नुवाकोटले आफ्नो चौथो अधिवेशन सम्पन्न गर्नको लागि सफल भएको छ र आज जिल्लाको सदरमुकाममा आज हामीले यो भव्य रूपमा अधिवेशन सम्पन्न गर्न गइराखेका छौँ। यस कार्यक्रमको अवसरमा म जो हिजोको बन्द सत्रबाट जो निर्वाचित हुनुभयो, बेलबहादुर तामाङज्यूको अध्यक्षतामा निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारी मित्रहरूलाई पनि कार्यसफलताको साथसाथै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आज देश विकराल अवस्थाको बीचबाट बिस्तारै बिस्तारै तैरिए जस्तो, फेरि डुब्न लाए जस्तो भान हुने क्रमले तपाईँ हाम्रो बीचमा देश अगाडि बढिराखेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नो राजनीतिक यात्राको लामो फेरिस्त बोकेर जनताको घरमा देशको आवाज बनेर पुर्याउने क्रममा लम्किराखेको छ। तर जनताले विश्वास गर्दा गर्दै पनि, जनताको आवाज बोल्दा बोल्दै पनि तपाईँ हामी संसदमा किन पुग्न सकेनौँ भन्ने खालको एउटा कौतूहलता पूर्ववक्ता मित्रहरूले पनि राख्नुभयो। मलाई लाग्छ तपाईँ हामी सम्पूर्णमा त्यो खालको एउटा जिज्ञासा छ। मङ्गोल नेसनल अर्गनाइजेसन जिज्ञासाबाटै जन्मियो। जो जिज्ञासा डाक्टर गोपाल गुरुङले विश्व भ्रमण गरिसक्नु भए पछाडि, विश्वलाई हेर्नु भए पछाडि, विश्वका मूलवासी मङ्गोलहरू विश्वलाई शासन गर्नका लागि शासक बनेर विश्वको नेतृत्व गर्नका लागि अगाडि लम्किराखेको छ। तर आज आफ्नै देशमा किन आफ्नो नाम भन्न नसक्ने, आफ्नो परिचय दिन नसक्ने, आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको बारेमा बोल्न नसक्ने र आफ्नो अधिकार के हो त्यो पनि भन्न नसक्ने अवस्थामा छन् त यो देशका आम मूलवासी मङ्गोलहरू भन्ने महामानव डाक्टर गोपाल गुरुङको दूरदर्शी त्यो कौतूहलताबाट मङ्गोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलको कोठरीबाट जन्मिएर तपाईँ हाम्रो बीचमा यसरी फैलिराखेको छ। तपाईँ हामीलाई लाग्छ तपाईँ हामी सहजै रूपमा यो देशमा बाँच्न पाइराखेका छैनौँ अथवा बाँच्न पाइराखेका छौँ, त्यो कदापि होइन। आज जुन स्वतन्त्रता लिएर, जुन स्वतन्त्रता बोकेर तपाईँ हामी यो देशमा बाँचिराखेका छौँ, जुन अधिकारको उपभोग गरिराखेका छौँ, त्यो सम्पूर्ण कुराको then आज तपाईँ हामी 80% मूलवासी मङ्गोलले मात्र होइन, यो देशमा बस्ने शासकको रूपमा बाँचिराखेका 20% आर्यहरूले पनि महामानव डाक्टर गोपाल गुरुङलाई र महामानव डाक्टर गोपाल गुरुङको दर्शनलाई कहिले पनि भुल्न सक्दैन। लोकतन्त्रको, धर्मनिरपेक्षताको र प्रान्तीयताको जगमा उठेर आज यो देशको संविधान बाँचिराखेको छ।
आज त्यही जगमा टेकेर तपाईँ हामी हाम्रो अधिकारको लागि बोलिराखेका छौँ। त्यसैले गर्दाखेरि आज तपाईँ हामीलाई कुनै परिस्थिति अथवा कृत्रिम मृत्यु बनाएर जन्मिएको सरकार त यो देशमा शासक भइसक्यो, तर मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिएर यति लक्का जवान भएर आइसकेर पनि किन चुनाव जित्न सकेन भन्ने खालको जिज्ञासा निस्किनु स्वाभाविक हो। तपाईँ हामीलाई लाग्न सक्छ अहिलेको सरकार, अहिलेका शासकहरू यो देशको जनताको हितको लागि, यो जनताको भविष्यको लागि, यो देश बनाउनको लागि आएको भन्ने तपाईँ हामीलाई कतै भ्रम हुन सक्छ, मनको कुनै कुनामा त्यो लुकेर बसेको हुन सक्छ। तर तपाईँ हामीले आजैबाट त्यो भ्रम चाहिँ फाल्न जरुरी छ कि मङ्गोल नेसनल अर्गनाइजेसनले हिजोको इतिहास, आजको वर्तमान र भोलिको भविष्यलाई हेरेर मङ्गोल नेसनल अर्गनाइजेसनले आफै आज संविधान त हामी सरकारमा पुग्न नसके पनि हामीले जनस्तरबाट कानुन बनाएर हामी अगाडि बढिराखेका छौँ। अहिले तपाईँ हाम्रो धर्म संस्कार संस्कृति लुटिएको छ, समाजमा छरपष्ट रूपमा छ, त्यसलाई एकीकृत लगेर जानुपर्छ भनेर मङ्गोल धर्मको रूपमा हामीले अगाडि बढाएका छौँ। हाम्रो 5वटा क्रान्तिको प्रतीक स्वरूप जुन रूपमा हामीले शिक्षा, रोजगार, राजनीतिकदेखि लिएर संस्कृतिदेखि लिएर हामी सबै कुरालाई चाहिँ समेटेर जानुपर्छ भनेर आज सरकारमा नपुग्दैदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनले कानुन बनाएर अगाडि बढिराखेको छ। त्यही कानुनलाई मजबुत बनाउने क्रममा तपाईँ हामी कहीँ कतै ढिलो भयौँ होला, तर तपाईँ हामी आत्तिनु हुँदैन, आत्तिएका छैनौँ। अर्को कुरा, आजको सरकार अथवा यो देशका शासकहरू, हिजोको राजनीतिक दलहरू, हिजोका शासकहरूको भ्रष्टाचार, अनियमितता लगायतका कुराहरूदेखि जो जनताहरू विक्षिप्त भएका थिए त्यसलाई अलिकति अवसरको रूपमा लिएर हिजोको इतिहासमा जो शासकहरू बाँचिराखेका थिए त्यो शासकहरूले चाहिँ राज्य हस्तान्तरण गरेको अथवा पुस्ता हस्तान्तरण गरेर चाहिँ अहिलेका शासकहरू आएका छन् र कृत्रिम मृत्यु बनाएर यो वर्तमानको अवसरलाई काममा टेकेर अहिलेका शासकहरूले, जसले कानुन चिनेका छैनन्, जसले प्रशासन चिनेका छैन, जसले यो देशको सम्पूर्ण सर्वोच्च एउटा सरकारका महत्त्वपूर्ण कुराहरू चलाएर आएको छ, जसले कानुनलाई मिचेर आएको छ, तपाईँ हामीले फेरि यो देशमा मानवताको कुरा, मानव अधिकारको कुरा, कानुनको कुरा, यो देशलाई उज्यालो बनाउने कुरा तिनीहरूबाट तपाईँ हामीले आशा गर्नु भनेको चाहिँ यो अत्यन्तै विडम्बनापूर्ण कुरा हुनेछ। किन हुनेछ भन्दा यो देशका शासकहरू, अहिलेका शासकहरू तपाईँ हाम्रो यो देशको मुटुबाट जन्मिएको भन्दा पनि विश्वका कुनै शक्ति राष्ट्रबाट यो देशलाई एउटा खेलाउने, एउटा धमिलो पानीमा माछा मार्नको लागि आएका यी शासकहरूलाई तपाईँ हामीले बुझ्नुपर्छ भन्ने कुराहरू आजको कुराहरू हामीले राख्दै आइराखेका छौँ। त्यसैले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन आजको दिनमा इतिहास बोकेर यो देशका बहुसङ्ख्यक नागरिकहरू राज्यबाट सयौँ वर्षदेखि 500 550 वर्षदेखि पिल्सिएर बाँचेका मानिसहरूको अधिकार आफ्नो मनमा, आफ्नो हृदयमा लिएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिराखेको छ। अनि केही युवा पुस्ताहरूलाई ब्ल्याकमेलिङ गरेर एउटा खालको राज्यको क्षेत्र हडप्ने यी शासकहरूबाट मङ्गोल नेसनल अर्गनाइजेसनले पनि त्यस्तै गरेर छिनभरमै यो देशको राज्य कब्जा गरोस् भन्ने परिकल्पना तपाईँ हाम्रो बिचमा गर्नु भनेको त्यो दुःखद हुन्छ। किन दुःखद हुन्छ भन्दा 550 वर्षदेखि यो देशमा पेलेर राखेका मानिसहरूको अधिकार ल्याउनको लागि समय लाग्छ। आज विश्वमा तपाईँ हामीले विश्वको पूर्वीतर्फ हेऱ्यौँ भने अहिले ठुलो लडाइँ चलिराखेको छ। त्यो लडाइँमा इरान आफ्नो अस्तित्वको लडाइँ लडिराखेको छ, अमेरिका तानाशाहको लडाइँ लडिराखेको छ। अमेरिका भन्छ म विश्वमा शासन गर्दै आइराखेको छु र यो इरानलाई पनि म शासन गरेर यहाँ भएका सम्पूर्ण खनिज पदार्थहरू म लिएर जान्छु भन्छ। इरानले भन्छ मेरो देशको स्वामित्व अरूलाई हुन दिन्न, यो देशको मालिक म हुँ भनेर उसले अस्तित्वको लडाइँ लडिराखेको छ। र समयको लडाइँ आज तपाईँ हाम्रो छेउमै रहेको चीनले लडिराखेको छ। र आज विश्वमा शक्तिशाली भएर उदाउँदै गरेको चीन तपाईँ हाम्रो छिमेकी राष्ट्र पनि हो। तपाईँ हाम्रो अनुहारका मानिसहरू विश्वका शासन गर्नका लागि एउटा प्रमुख व्यक्ति बनेर, प्रमुख एउटा व्यक्तित्व बनेर, तत्त्व बनेर आइराखेको समयमा आज मङ्गोल नेसनल अर्गनाइजेसनले पनि यो देशमा अस्तित्वको लडाइँ लडिराखेको छ। र अहिले तपाईँ हामीले देखेका र हिजो तपाईँ हामीले देख्दै आएका शासकहरू भनेको तानाशाहको लडाइँ लड्दै आएका शासकहरू हुन् र मङ्गोल नेसनल अर्गनाइजेसन भनेको अस्तित्वको लडाइँ लड्दै आएको एउटा निडर र निर्भीक लडाइँको एउटा मानक हो। त्यसैले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनबाट तपाईँ हामीले जुन परिणाम पाएका छौँ, 95% भन्दा बढी अधिकारहरू हामीले मङ्गोल नेसनल अर्गनाइजेसनकै घरभित्र रहेर हामीले प्राप्त गरेका छौँ। अब 5% लडाइँ अहिले विश्वमा चलिराखेको लडाइँ जस्तै त्यो अस्तित्वको लडाइँ लड्ने कि त्यो तानाशाहको लडाइँ लड्ने भन्ने ठाउँमा आएर मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रा पनि लम्किराखेको छ। त्यसैले गर्दाखेरि अब अस्तित्वको लडाइँलाई हामीले अझ जनताको जनस्तरसम्म हामीले बोलिराखेका छौँ र संविधानको मूलधारबाट हामीले बोल्नको लागि तपाईँ हामीले अहिले नै कानुन बनाइसकेका छौँ। त्यसलाई वास्तविक रूपमा संविधानबाट, सरकार मार्फत, राज्य मार्फत हामीले त्यसलाई कार्यान्वयन मात्र गर्नको लागि मात्रै बाँकी छ। त्यसका लागि मङ्गोल नेसनल अर्गनाइजेसनले जित्नको लागि प्रयत्न गरिराखेको छ र जुन रूपमा मङ्गोल राष्ट्रहरू अहिले विश्वमा शक्तिशाली भएर आइराखेका छन्, त्यसको प्रभाव स्वरूप मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि एउटा खालको सफलता मिल्ने कुरामा तपाईँ हामी ढुक्क हुनु जरुरी छ। त्यसैले गर्दाखेरि आज नयाँ अनुहार आयो, नयाँ शासकहरू आए, उनीहरूले देश बनाउँछ, देशको कायापलट गर्छ भन्ने खालको जुन एउटा मनोभावना समाजमा बनेको छ, त्यो समाज तिनै शासकहरूले हिजो तपाईँ हाम्रो न्याय भत्काएको, तपाईँ हाम्रो कानुन भत्काएको, तपाईँ हाम्रो प्रशासन भत्काएको र धेरै मानिसहरूको आँखामा छारो हालेर अहिले पनि तपाईँ हाम्रो बिचमा शासन गरिराखेको कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्न जरुरी छ कि तपाईँ हामीले बुझाउन जरुरी छ कि अब यो देशमा विश्व जो ध्रुवीकरण छ त्यसको प्रभाव स्वरूप सँगसँगै तपाईँ हामीले पनि जितेर जाने कुरामा, मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रामा प्रकृतिले साथ दिने कुरामा तपाईँ हामी निडर भएर चाहिँ लाग्न जरुरी छ भन्ने कुराहरू म राख्न चाहन्छु। र अन्तमा मङ्गोल नेसनल अर्गनाइजेसनको यो नुवाकोट जिल्ला सभाको चौथो ऐतिहासिक खुल्ला घोषणा सभा अधिवेशनबाट निर्वाचित हुनुभएका बेलबहादुर तामाङज्यूको अध्यक्षता सहितका सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रामा तपाईँ हामी जसरी जोडिराखेका छौँ, मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिएको कारणले गर्दाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसन भएको कारणले गर्दाखेरि तपाईँ हामीभित्र भएको निराशा पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई सुनाउन पाएका छौँ। तपाईँ हामीभित्र भएको आशाको बिन्दुलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई सुनाउन पाएका छौँ। त्यसैले गर्दाखेरि डाक्टर गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसन नजन्माइदिनु भएको थियो भने आज तपाईँ हाम्रो भित्रको त्यो कौतूहलता कसलाई सुनाउने, तपाईँ हामीभित्रको आशाको त्यो केन्द्रबिन्दु कसलाई सुनाउने? कुनै बाटो छ? तपाईँ हामीले कुनै बाटो देख्यौँ अहिलेसम्म आइपुग्दाखेरि? हिजोको कालखण्डदेखि अहिलेसम्म जेनजी पुस्तासम्म आइपुग्दाखेरि तपाईँ हाम्रो अनुहारका मान्छेहरूलाई राज्यको प्रमुख अङ्गमा तपाईँ हामीले एउटा आफ्नो मान्छे सम्झेर सुनाउने ठाउँ हामीले पाएका छौँ? छैनौँ नि। हो, त्यो पाउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँको दुःखको साथी पनि हो, तपाईँको सुखको साथी पनि हो र तपाईँको सरकार भनेको नै अहिले तपाईँ हाम्रो सरकार भनेको नै मङ्गोल नेसनल अर्गनाइजेसन हो भनेर तपाईँ हामीले हाम्रो मान्छेलाई बुझाउन जरुरी छ, तपाईँ हामीले बुझ्न जरुरी छ। र सँगसँगै त्यो बुझिसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसन हिजो नेल्सन मण्डेलाले त्यति लामो समय लडिदिएको लडाइँले आज युगौँ युगसम्म त्यहाँका निग्रोहरू एउटा मानिस जस्तो भएर बाँच्न पाएका छौँ। र यो देशका शासकहरू जो 1495मा तपाईँ हाम्रो देशभित्र प्रवेश गरे, त्यस पश्चात यो 550 वर्षको बिचमा तपाईँ हामीले मान्छे जस्तो भएर बाँच्न पाएका थिएनौँ। अब आउने 550 वर्ष मात्र होइन, अब युगौँ युग मान्छे जस्तो भएर बाँच्न पाउने ठाउँको लागि चाहिँ महामानव डाक्टर गोपाल गुरुङले जन्माउनु भएको मङ्गोल नेसनल अर्गनाइजेसनले पटक पटक तपाईँ हामीलाई एउटा शीतलता दिइरहनेछ, एउटा बाटो मार्गदर्शन गरिराख्नेछ र विश्वलाई शान्तिको बाटोमा जसरी महामानव सिद्धार्थ बुद्धले शान्तिको बाटोमा देखाउनु भयो, त्यसै गरी मानव बन्ने मानवताको बाटोमा तपाईँ हामी सम्पूर्ण 80% मूलवासी मङ्गोलहरूलाई युगौँ युगसम्म मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको दर्शनले हामीलाई सदैव बाटो देखाइरहनु हुनेछ। त्यसैले गर्दाखेरि तपाईँ हामी त्यो मङ्गोलको सन्तान होइनौँ कि जो पटक पटक जितेर पनि हारेका ती सन्तानहरू हामी होइनौँ। त्यसैले गर्दाखेरि विश्वयुद्ध हुँदाखेरि विश्वका धेरै ठाउँहरूमा विश्वलाई विजयी बनाउनको लागि तपाईँ हाम्रै पुर्खाहरूले गएर लडेका पुर्खाका सन्तानहरू आज तपाईँ हामी आफ्नै देशमा हारेको अनुभव, हारेको अनुभूति तपाईँ हामीले गर्नु हुँदैन। किन गर्नु हुँदैन भन्दाखेरि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा पनि तपाईँ हाम्रै पुर्खाहरूले लडेर त्यो अहिले जो शक्ति राष्ट्र भनेका विश्वका शक्ति राष्ट्रहरूलाई शक्ति बनाउनको लागि हाम्रै पुर्खाहरूले सहयोग गरे। तर आज तपाईँ हामी आफू नै शक्तिशाली हुनको लागि तपाईँ हामीले हारको महसुस गरेर हुँदैन। हामीले यो देशमा अधिकार खोज्ने हो, न्यायपूर्वक खोज्ने हो, हामीले कलमको माध्यमबाट हाम्रो अधिकार खोज्ने हो। त्यो कलमको लडाइँ अलिकति ढिलो हुन सक्छ, तर सत्यको बाटो निरन्तर रूपमा चलिरहन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ, बुझाउन जरुरी छ। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यही निरन्तर त्यही बाटोको यात्राले चाहिँ पटक पटक हमेसा साथ दिइरहने भएको कारणले गर्दाखेरि त्यहीभित्र तपाईँ हामी अटाएर चाहिँ अगाडि बढ्न जरुरी छ। र त्यो यात्रालाई बलियो बनाएर त्यो यात्रालाई अझ एउटा गन्तव्यसम्म पुर्याउनको लागि जिल्ला सभा नुवाकोटले जुन भूमिका खेल्दै आएको छ र अब यो नयाँ बनेको बडीले पनि त्यो खालको भूमिका चाहिँ खेल्नुहुनेछ। र तपाईँ हाम्रो साथ, आत्मीयता र हाम्रो यात्राको यो घर बनाउने यात्रामा तपाईँ हाम्रो साथ, सहयोग र भेटघाट निरन्तर रूपमा भइरहनेछ भन्ने कुराहरू राख्न चाहन्छु। र आजको यो ऐतिहासिक कार्यक्रममा निमन्त्रणा गरेर आफ्नो केही भनाइहरू राख्ने अवसर र यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्राले तपाईँ हामीलाई जुन रोड म्याप दिएको छ, तपाईँ हामीलाई जुन एउटा मानव हुनुको एउटा मानक बनाएको छ, त्यो बारेमा तपाईँहरूसँग अन्तर्क्रिया गर्ने, बोलीचाली गर्ने र आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा पनि म आयोजक सभालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ हामी अहिले एउटा गणितीय रूपमा तपाईँ हामीले हाम्रो मतहरू यति धेरै जाहेर गर्न सकेन होला, तर यो संसारमा कहिले पनि नहार्ने लडाइँ महामना डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल दर्शन जन्माएर जानुभएको छ। त्यो दर्शनलाई तपाईँ हामीले जहिले पनि शिरोधार्य गरेर जानुपर्ने एउटा महान लक्ष्य छ। त्यो लक्ष्यलाई गन्तव्यसम्म पुर्याउनको लागि जिल्ला सभा नुवाकोटले पनि ठुलो भूमिका खेल्दै आएको छ र खेल्नेछ भन्ने आशाका साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णमा जय मङ्गोल।